पन्जा निर्माण युनिटसँग सम्बन्ध बिगारेकी नायिका ऋचा शर्मा पुनः विवादमा परेकी छिन्। उनको नयाँ विवाद यतिखेर चलचित्र क्षेत्रमा फिर्के काण्डका नामले चर्चित छ। घटना केही समय अघिको हो। रवि डङ्गोल बेइमानले निर्देशन गरेको चलचित्र फिर्केको सेटमा नायिका द्वय ऋचा शर्मा र कृष्टि पौडेल थिए। सुटिङ चलिरहेको थियो। सेट नजिक एउटा मात्र कुर्सी थियो जसमा कृष्टि बसेकी थिइन्। ऋचा भने कुर्सी नभएपछि उभिरहिन्। धेरै समयसम्म उभिनु परेपछि रिसाउँदै ऋचाले फिल्म युनिटका एक सदस्यलाई भनिन्, कुर्सी छैन? तर कसैले पनि उनको कुरा सुनेनन्। कुर्सीमा बसेकी नवनायिका कृष्टिले मलाई किन भनेको भन्दै ऋचालाई सोधिन्। जवाफमा ऋचाले तँ जस्तो नयाँ कलाकारसँग म किन रिसाउनु भन्न पुगिन्। त्यसपछि दुवैबीच विवाद सुरु भयो। विवाद बढ्दै जाँदा झन्डै हात हालाहालको स्थिति उत्पन्न भएको फिल्म युनिटका एक कलाकारले बताए। झगडापछि दुवै नायिका सुटिङको सेट नै छाडेर हिँडेका थिए। ऋचा र कृष्टिबीच विवाद हुनुको कारण पछाडि चलचित्रमा रहेको भूमिका रहेको बताइन्छ। फिर्केमा सुलेमान शङ्कर र कृष्टि पौडेलको मुख्य भूमिका रहेको छ। ऋचा शर्मा भने गेस्ट रोलमा छिन्। फिर्केमा अर्पण थापाले पनि अभिनय गरेका छन्। आफ्नो भन्दा धेरै रोल कृष्टिको भएकाले ऋचा उनीसँग क्रुद्ध बन्दै गएको बताइन्छ। कृष्टि अहिले नर्वे पुगेकी छिन्। उनी चलचित्रको केही दृश्य सुटिङ र डबिङ छाडेर विदेश उडेको बताइएको छ। फिर्केको हालै ट्रेलर लन्च भएको थियो, तर सो कार्यक्रममा ऋचा शर्मा उपस्थित थिएनन्। फिर्केको ट्रेलर लन्चमा कलाकार निर्माता दीपकराज गिरीलाई देखेपछि सबै चकित परेका थिए। दीपकराज फिर्केको ट्रेलर लन्चमा देखिनुको मुख्य कारण ऋचालाई कृष्टिले गेट वेल सुन भन्नु रहेको बल्ल खुलेको छ। फिर्केको ट्रेलर लन्च हुनु केही दिन अघि मात्रै कृष्टिले ऋचा शर्मालाई गेट वेल सुन भनेर फेसबुक स्ट्याटस राखेकी थिइन्। उनले लेखेकी छिन्, फिर्केमा ऋचा शर्मासँग काम गर्दा निकै दुखद अनुभव भयो। उनको व्यवहारले ममा ह्यारेसमेन्ट भयो। म यति बेला 100% के निष्कर्षमा पुगेकी छु भने ऋचाको मानसिक अवस्था ठिक छैन। Get well soon. तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।